खै दाइ, तिम्रो न्यायको भिख पनि कोसँग माग्न जाउँ भन्देऊ न। यहाँ त तिम्रो न्यायको पक्षमा कोही छन् जस्तै पनि लाग्दैन। आफ्नालाई मात्र न्याय दिन्छन्, आफ्ना बचाउन यिनीहरूले संविधानै उल्टाइदिन्छन् भन्ने कुरा त प्रमाणितै गरिसके। तिमी त उनीहरूको लागि पराई भयौ दाइ। तिम्रो लागि उनीहरूको मनमा एक रत्ती पनि माया ममता छैन। तिमीलाई जेलसम्म पुर्याउने उनीहरूको चाल सफल भयो। यो किन गरेका छन् भन्ने त सबै जनताले बुझेका छन्। 79 सालको चुनावमा करिब 11 लाख हाराहारीको मतले यिनीहरूलाई पोलेको छ, सबैजनालाई थाहा छ यो। अब 84 सालको चुनावमा 11 लाखको त्रिबल मत आउँछ, त्यसो भयो भने हाम्रो भग्नावशेष मात्र भेटिने अवस्थामा पुग्छ भन्ने डर यिनीहरूको मनभरि छ। त्यसैले त यिनीहरूले यस्तो घिनलाग्दो खेल खेलिरहेका छन्। रबि दाई, धैर्य गर्नु, राम्रोसँग बस्नु, राम्रोसँग खानु, आफ्नो मस्तिष्कलाई धेरै भार पुग्ने कुराहरू नसोच्नु, समयमै सुत्नु, रचनात्मक कुराहरू लेख्नु। थाहा छ दाइ, तिम्रो धैर्यता नै यिनीहरूको कमजोरी बन्नेछ। तिमी लड्नुपर्छ, सबै आशा भरोसा तिमीमै देखेका छन्। रबि दाई, जेलको बसाइ सहज त हुँदै हुँदैन। हामी बाहिर बसेर सम्झँदा त कस्तो गाह्रो हुन्छ। तिमीलाई झन् कस्तो भएको होला, म कल्पना पनि गर्न सक्दिनँ। पालो आउँछ दाइ, आखिर जित सत्यकै हुन्छ। हामी ढुक्क छौँ, बस तिमी धैर्य गर। कोही तिम्रो लागि भगवान बनेर आउनेछन् र तिमीलाई न्याय दिनेछन् दाइ। यो कुरामा हामी ढुक्क छौँ, तिमी पनि ढुक्क भएर बस, यो जित हाम्रो हुनेछ। नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना यहीँबाट मेरो प्यारो रबि दाईको लागि र सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि पनि नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
आदरणीय साथीहरू, देश र जनताको सेवामा समर्पित हुने बाचासहित आजभन्दा झन्डै 2.75 वर्ष अगाडि खोलिएको राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मिएको 5 महिनामा नै चुनावमा, राष्ट्रिय चुनावमा उभिएर होनहार मान्य सांसद 21 जना मान्य सांसदलाई यस देशका नागरिकले झन्डै 11.5 लाख मतदाताज्यूहरूले मत दिएर अब देशको सेवा गर्ने सक्छौँ तिमीहरू भनेर हामीलाई परीक्षणका रूपमा पठाउनु भएर आज हामीले यसै अन्तर्गत यो राष्ट्रिय पार्टीको राष्ट्रिय दलको चौथो दल भइसकेपछि यस पार्टीलाई अधिवेशन, केन्द्रीय महाधिवेशन लक्षित कार्यक्रम अन्तर्गत यस पालिकाको अधिवेशन आज गर्न पाउँदा हामी यस काठमाडौँ जिल्ला समिति र काठमाडौँ जिल्लाको मेरो व्यक्तिगत तर्फबाट हामी साह्रै नै हर्षित र गौरवान्वित भएका छौँ। साथीहरू, तारकेश्वर नगर समितिको कुरा गर्नुपर्दा सम्भवतः देशभरिकै पहिलो पालिका होला, सम्पूर्ण वडा अधिवेशन गराउनु पालिका पनि हो। त्यो काठमाडौँ जिल्लाको मोडलको रेकर्डमा पनि छ, किनभने पहिलो चरणको अधिवेशन अन्तर्गतै 2080 सालमा नै पालिकाको 11वटै वडाको सम्पूर्ण तदर्थ समिति र पालिका अध्यक्ष गरेर अधिवेशन सम्पन्न गरिसकेको पालिका हो र दुई चरणको तदर्थ पालिका समिति पनि सम्पन्न भइसकेको र आज यस पालिकाका सभापति पदाधिकारीज्यूहरूले यस पार्टीको यस अधिवेशनसम्म डोराएर ल्याएर यहाँहरूलाई यस पालिकाभित्रलाई सम्पूर्ण सदस्य साथीहरू झन्डै 630-35 जना जति सदस्य बनाएर यस पालिकालाई घन्टीमय बनाइदिनु भएकोमा यस नगर समितिका सम्पूर्ण पदाधिकारी साथीहरूलाई काठमाडौँ जिल्लाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी काठमाडौँको 10वटा पालिका पनि लगभग अधिवेशनको तयारीमा रहिरहेको र महानगरपालिकाको चाहिँ हामी निकट भविष्यमै महानगर भेला गरी अधिवेशनको चरणमा लाने पनि प्रणमा हामी प्रयासरत छौँ। त्यसकारण मैले यसमा अरू राजनीतिक भाषण नगरिकन मैले पार्टीको साङ्गठनिक कुराहरू र यस जिल्लाभित्र भएका केही कुराहरू र अरू पालिकाबाट पनि आउनुभएका सभापतिज्यूहरू देखेको छु। तपाईँहरूले पनि आज तारकेश्वरले एउटा अनुशासित तरिकाले, एउटा लयबद्ध तरिकाले पार्टीको एउटा तदर्थ समितिको भए पनि एउटा आर्थिकदेखि लिएर सामाजिक उत्तरदायित्व देशको जिम्मेवारी रूपमा पुरा गरेकोले यही अनुसरण गरेर अरू पालिकाले पनि केही कुरा सिक्नुपर्ने मैले आज महसुस गरेको छु। आदरणीय साथीहरू, अब हामी पार्टीले दिएको जिम्मेवारी, केन्द्रीय पार्टीको दिएको कार्यविधि अनुसार पार्टीको विभिन्न चरणका कामहरू कार्यहरू हामी गर्दै जानेछौँ।
जिल्ला समितिमा बस्नुभएका पालिकाका सबै सभापति पदेन सदस्य भएको कारणले गर्दा अब हुने हरेक बैठकमा यहाँहरूको गरिमामय उपस्थिति हुनेछ, अनिवार्य उपस्थिति हुनेछ भन्ने विश्वास गरेका छौँ। निर्वाचन क्षेत्रीय समितिको साथीहरू पनि यहाँ धेरै देखेको छु। अब निकट भविष्यमै काठमाडौँ जिल्लाले साङ्गठनिक सबलीकरण अन्तर्गत साङ्गठनिक विस्तारको कामको पनि कार्यक्रम गर्ने तय गरिरहेको छ। यसमा पनि व्यापक सहभागिता गराउने उद्देश्यले आजै मात्रै पार्टीका हाम्रो बागमती प्रदेश सभापतिसँग मेरो केही कुरा भएको थियो। यो पनि यहाँलाई जानकारी गराउँदै अब भन्ने यस नगर समितिले आगामी 5 वर्षको लागि तयार हुने नगर समितिले यस पालिकामा भएको 11 वडामा भावी आगामी दिनमा हुने स्थानीय निर्वाचनमा 11 वडाका सम्पूर्ण अध्यक्ष लगायत सदस्यलाई जिताउने जिम्मेवारीका साथ आफ्नो कार्यकालभरि यो साङ्गठनिक जिम्मेवारीको कार्यकालभरि सम्पूर्ण जनताले हाम्रो चित्र र चरित्र हेरिरहेको कारणले गर्दा यो यहाँले इमान्दारीका साथ आफ्ना पार्टीका कार्यक्रमहरू आम मतदातासम्म पुर्याउनु हुनेछ भन्ने पनि विश्वास लिएको छु। त्यसै गरी अब अरू कुरा मेरा आदरणीय नेतृत्वहरू यहाँ भएको कारणले गर्दा पार्टीका साङ्गठनिक कुराहरू उहाँहरूले गर्नुहोस् भन्दै मैले फेरि एकचोटि हाम्रा पार्टीका आदरणीय श्रद्धेय सभापति रवि लामिछानेज्यूको लागि एक फेरि जोरदार ताली बजाइदिनु भन्दा मेरो कार्यक्रम यही बन्द गर्छु। धन्यवाद, नमस्कार, जय नेपाली।
धेरै धेरै धन्यवाद काठमाडौँ जिल्ला सभापतिज्यूलाई। एकचोटि माहौललाई तताएर जानुभएको छ उहाँले शुभकामना मन्तव्यबाट। यसपछि पनि मन्तव्य, शुभकामना मन्तव्यको क्रम नै जारी रहन्छ। शुभकामना मन्तव्य राखिदिनु हुनलाई बागमती प्रदेश सभापति डा अच्युतम लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो तारकेश्वर रासोपा तारकेश्वर नगर सभापति 11वटै नगर सभापतिज्यूहरूलाई यो पछिको एक दुईवटा कार्यक्रम पछाडि नयाँ साथीहरू पार्टी प्रवेश गर्नुभएका नयाँ साथीहरूलाई स्वागत कार्यक्रम रहेको हुनाले तयारी अवस्थामा रहनु हुन अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत शुभेच्छुक साथीहरू, पार्टीका विभिन्न वडा, पालिका, निर्वाचन क्षेत्रीय समिति, जिल्ला, प्रदेश हुँदै केन्द्रसम्म आफ्नो तह तबकामा रहनुहुने सम्पूर्णमा आज यस अधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्न पाल्नुहुने सबैमा स्मरण गर्दै र विशेष गरी पार्टी सभापति रवि लामिछानेज्यूको स्मरण गर्दै म आजको केही भनाइहरू यहाँ राख्न चाहन्छु। स्वीकार्नुहोला मेरो व्यक्तिगत तर्फबाट र समग्र बागमती प्रदेशको तर्फबाट घन्टीमय न्यानो अभिवादन। साथीहरू, आज हाम्रो धेरै भाषणको कार्यक्रमहरू पनि नरहेको र छोटो आफ्नो एउटा भनाइलाई मात्रै म यहाँ राख्दै हामी आज अधिवेशन मार्फत पार्टीले महाधिवेशन केन्द्रीय कमिटी।
छौँ। त्यसै अन्तर्गत तारकेश्वर नगरपालिकाको कमिटीले आजबाट वैधानिकता प्राप्त गर्दैछ। पहिलोचोटि सबै वडाहरू अधिवेशन गरी वडालाई वैधानिकता दिन सफल र आज यो पालिका काठमाडौँमा भन्ने हो भने दोस्रो रूपमा चाहिँ आज अधिवेशन गर्दैछौँ। बागमती प्रदेशमा चौथो रूपमा हामीले आज अधिवेशन गर्दैछौँ। अब यो पार्टी वैधानिकता चरण प्राप्त गरिसके पछाडि विस्तारको चरणमा जानेछ। म यहाँ थोरै यो नगरका कुरा गर्न चाहन्छु। आज तारकेश्वर नगरपालिकामा हामीले हेर्ने हो भने यहाँ हजारौँ रोपनी जग्गाहरू हजारौँ ठाउँमा आज यहाँ सार्वजनिक जग्गाहरू हडपी राखिएको छ। यी पुरानो पार्टीबाट यो एकदमै व्यापक रूपमा यसलाई प्रश्रय दिइराखेको अवस्था छ। यस्तै अहिले विकासका कुरा गर्ने हो भने यहाँ समानुपातिक रूपले जहाँ विकासको एकदमै नितान्त आवश्यकता छ त्यहाँ होइन, आफ्नो ठाउँमा विकास निर्माणका कामहरू गर्ने तीव्र परिपाटी चलाइएको छ। मेयरको एक घर एक धाराको घोषणा गर्नुभयो। आज एक घर एक धारा कहाँ गएको छ, अत्तो पत्तो छैन। आज विपदको लागि भनेर कार्यक्रमहरू ल्याइयो, विपदको कार्यक्रमहरू कार्यान्वयनमा छैनन्। आगामी दिनमा यो छिट्टै बर्खा लाग्दैछ, तारकेश्वरमा थुप्रै विपदका घटनाहरू घटे, त्यसको तयारी छैन। मेयर आफ्नो तालमा छ, उपमेयर आफ्नो तालमा हिँडेको छ। आज मैले सुन्दैछु महिनौ भइसक्यो उपमेयर यो पालिका कार्यालयमा जानु भएको छैन अरे, यो के को लागि? त्यसैले साथीहरू, अब हामी राष्ट्रिय स्वतन्त्र पार्टी यो नगरको पछिल्लो इलेक्सनको हिसाबले हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी हो। यहाँ धेरै अन्य पार्टीको भन्दा बढी यहाँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन छ। हामीले मत बढी ल्याएका थियौँ। त्यसैले अब हामी सम्पूर्ण अहिलेका यो योजनाहरूलाई कहाँ कहाँ कस्तो खाले योजनाहरू तय गरेको छ त्यो योजनाहरूलाई हामीले अनुगमन गर्नुपर्नेछ र आगामी वर्षको लागि योजनाहरू तयार गरेर नगरपालिकालाई बजेट छुट्याउन लगाएर कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि सम्पूर्ण साथीहरूलाई अग्रसर भएर आजकै मितिबाट अगाडि बढ्नुको लागि पनि अनुरोध गर्दछु। साथसाथै अब बन्ने कमिटीले छिटै नै तारकेश्वरको एउटा ब्लु प्रिन्ट तयार गरी आगामी 84मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जो उम्मेदवार भए पनि काम गर्ने मौका प्राप्त गर्नेछ र समृद्ध यो तारकेश्वर बनाउनको लागि हामीले नेतृत्व लिनेछौँ भन्ने कुरा त मैले विश्वास गरेको छु। साथीहरू, अहिले यो देशमा अनौठो चिज चलेको छ। तपाईँ हामीले हेर्छौँ अहिले 25 अर्ब जतिको योजनामा 14 अर्ब जति झ्वाम बनाएको छ र यति ठुलो भ्रष्टाचारको काण्डहरू त कति छन्। सडकमा शिक्षकहरू छन्, कर्मचारीहरू सडकमा छन्, डाक्टरहरू पनि सडकमा आइसकेका छन्, युवा जाति सबै खाडीमा छन् र हाम्रो श्रद्धेय सभापतिलाई जेलमा कोचिएको छ। काम गर्नेहरूलाई यहाँ यसरी नै यहाँ अघि विराजमन्त माननीयज्यूले भने जस्तै पाखा लगाउने, दबाउने र सिद्ध्याउने प्रपञ्चमा लागेका छन्। तर हामी कति पनि यसमा हिचकिचाहटमा कति पनि निरुत्साहित हुनुपर्ने आवश्यकता छैन। हामीले प्लान बनाएका छौँ। पहिलो हाम्रो प्लान भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो श्रद्धेय सभापतिलाई कानुनी लडाइँबाट नै जितेर बाहिर लिएर आएर उहाँको नेतृत्वमा आगामी यो 84को अभियानलाई सफलता प्राप्त गर्नेतिर हामी लाग्नेछौँ। दोस्रो, यदि यो सम्भव भएनछ भने देशभरबाट हामी आन्दोलनमा फेरि उत्रनेछौँ र आन्दोलनकै मार्फत पार्टी सभापतिलाई बाहिर लिएर आएर उहाँकै नेतृत्वमा 84 सफल बनाउनेछौँ। यदि यो पनि भएन भने हाम्रो तेस्रो प्लान भनेको साथीहरू, 84को चुनावमा देशैभरबाट 140 सिट प्रत्यक्ष निर्वाचित गर्ने, त्यस पछाडि पार्टी सभापतिलाई लगाएको झुटा मुद्दाहरू सबै खारेज गर्ने अनि फेरि हाम्रो सभापतिको नेतृत्वमा समृद्ध र सुखी नेपाल बनाउने अभियानमा हामी एकजुट भएर अगाडि बढ्नुपर्नेछ। त्यसको लागि यो तारकेश्वर नगर कमिटीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वासका साथ अब बन्ने समितिलाई हार्दिक शुभकामना दिँदै म मेरो आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद।